देखेर म निकै नै खुसी भएको छु। यहाँ हाम्रो पार्टीको विकासको निम्ति प्रचुर सम्भावना छ भन्ने कुरा तपाईहरुको सक्रियता र तपाईहरुको उत्साहले देखाएको छ। कमरेडहरू, हामी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको राजनैतिक आन्दोलनको इतिहासमा पनि असाध्यै दूरगामी महत्त्वको ऐतिहासिक परिघटनाको बीचमा छौँ। हामीले 70 वर्षदेखि नेपालको राजनीतिमा छाएको अस्थिरता, अराजकता, प्रत्येक वर्ष सरकार फेरिने परम्परालाई तोडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि, संविधान बनिसकेपछि, तिनै तहको निर्वाचन सम्पन्न गरिसकेपछि फेरि पनि देशमा अराजकता नै हुने हो कि भन्ने निकै ठुलो चिन्ता थियो। त्यही चिन्तालाई मध्यनजर गरेर नै हामीले अब यो देशमा राजनीतिक स्थायित्वको लागि, नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्नको लागि दुईटा प्रमुख कम्युनिस्ट पार्टीहरूको बीचमा एकता गर्न आवश्यक छ भन्ने महसुस गरेर हामीले गठबन्धन र पार्टी एकताको प्रस्ताव गर्यौं र त्यो पार्टी एकताको प्रस्तावलाई र हाम्रो साझा उम्मेद्वार र साझा घोषणापत्र त्यति बेलाको लाई आम नेपाली जनताले अनुमोदन गरेपछि र तपाईहरू हजारौं हजार र लाखौं कार्यकर्ताहरूले बडो उत्साहको साथ त्यसलाई स्वागत गरिसकेपछि नेपालको राजनीतिमा र नेपालको कम्युनिस्ट आन्दोलनमा दूरगामी महत्त्वको ऐतिहासिक परिघटना भयो। हामी अत्यधिक बहुमत, झन्डै 2/3 बहुमतको स्थानमा कम्युनिस्ट पार्टी राज्यको नेतृत्व गर्ने ठाउँमा आइपुग्यो। यसले सफलता विकास निर्माण र समृद्धिमा, सामाजिक न्यायमा, समाजवादको आधार तयार पार्ने कुरामा हामीले सफलता हासिल गर्नै पर्दछ। जबसम्म हामीले विकास र समृद्धिको यात्राको नेतृत्व सफलतापूर्वक गर्न सक्दैनौँ, हाम्रो पार्टीको दिगोपन, यो राष्ट्रको एकता, स्वाधीनता सुदृढ गर्ने कुरा पुरा भएको मान्न सकिँदैन। त्यसकारण मैले कमरेडहरूलाई अहिले छोटोमा भन्दा हामी जनअपेक्षा अनुसार जनताले हामीलाई किन मत दियो, जनताले हाम्रो पार्टी एकतालाई किन अनुमोदन गर्यो, यो दुईटा ठुला कम्युनिस्ट पार्टीको एकता गर्नु बिल्कुल सही छ भनेर हामीलाई किन समर्थन गर्यो, हाम्रो घोषणामा हाम्रा उम्मेद्वारले भनेका कुराहरूमा जनताले किन भरोसा गर्यो भने उनीहरूले अब देशमा शान्ति, देशमा स्थिरता र देशमा विकासको एउटा नयाँ प्रक्रिया अगाडि आउनेछ भन्ने भरोसाका साथ हामीले वर्षौं गरेको त्याग देखेको, तपस्या देखेको, बलिदान देखेकै कारण जनताले हामीलाई भरोसा गरेका हुन्। आकांक्षा अनुसार समृद्धिको यात्रा, सुशासनको यात्रा, सामाजिक न्यायको यात्रा, समावेशिताको यात्रा जे सुरु गरिएको छ त्यो सफलतापूर्वक पुरा गर्न सक्यौँ भने हाम्रो पार्टीले एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्म मात्रै होइन, दशकौंसम्म देशको नेतृत्व गर्ने र संसारमै निकै तीव्र गतिमा विकास भएको देशको रूपमा नेपाललाई बदल्न सकिने पुरै सम्भावना छ। किनकि कमरेडहरू, प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, तपाईँ हामी सबैलाई थाहा छ। हाम्रो जल, जमिन, जडीबुटी सबै, जङ्गल सबै हेऱ्यो भने र हाम्रो ऐतिहासिक विरासतहरू यही नवलपरासीदेखि रूपन्देही र कपिलवस्तुसम्म गौतम बुद्धको जन्मभूमि हुनुको नाताले यो विश्वव्यापी रूपमा परिचित छ र विश्वबाट पर्यटनहरू आउने प्रक्रियामा दिन प्रतिदिन वृद्धि हुँदैछ। आर्थिक विकासको निम्ति पूर्वाधार निर्माणका प्रचुर सम्भावनाहरू हामीसँग छन् र ती पनि दिन प्रतिदिन अगाडि बढ्दैछन्। हामीले तिनलाई गति दिनु छ। जनताका प्रत्येक समस्याहरूमा कम्युनिस्ट पार्टीले ध्यान दिन्छ। जहाँ जनतालाई समस्या पर्छ, चाहे उनीहरूका पारिवारिक व्यक्तिगत समस्या हुन् या गाउँका आपसी विवादका समस्याहरू हुन्।
या विकास निर्माणका समस्याहरू हुन् या शिक्षा स्वास्थ्य रोजगारीसँग सम्बन्धित समस्याहरू हुन्, ती सबैमा कम्युनिस्ट पार्टी हाजिर छ भन्ने कुरा तपाईँ हामीले साबित गर्नु छ। कम्युनिस्ट पार्टी दुःख पाएका मान्छेहरूको साथमा छ भन्ने कुरा हामीले प्रमाणित गर्नु छ। अहिले हामी केन्द्रमा अहिलेसम्मका हाम्रा कामहरूको समीक्षा गरेर अझै पार्टीलाई प्रभावकारी कसरी बनाउने, सरकारका कामलाई अझै प्रभावकारी कसरी बनाउने, ठुल्ठुला विकासका परियोजनाहरू 3 महिनाभित्रै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हामीले 3 महिनाभित्र नै एकता प्रक्रिया टुङ्ग्याउने भएर घोषणा त गऱ्यौँ, तर विविध कारणले त्यसो गर्न सकिएन। त्यहाँ कहीँ न कहीँ नेतृत्वले नैतिक दायित्व लिनु नै पर्ने अवस्था छ। ढिलो पक्कै पनि भयो, तर तपाईहरुलाई सायद यो कुरा सुन्दा खुसी नै लाग्ला, अस्तिको दिन हामीले सम्पूर्ण एकता प्रक्रिया टुङ्ग्याएका छौँ र अब हामी एउटा नयाँ गतिको साथ पार्टीलाई जनतासँग जोड्ने कार्यक्रमसहित तपाईहरुको अगाडि हामी आउँदैछौँ। छिटै हामी कार्यक्रम लिएर तपाईहरुको अगाडि आउँछौँ अनि पार्टीको नीति योजना कार्यक्रमको सम्पूर्ण श्रृङ्खलासहित देशव्यापी अभियानमा गइसकेपछि मलाई र हामीलाई विश्वास छ यो पार्टीप्रति जनताको आकर्षण फेरि झन माथि उठ्नेछ, अझ माथि विकसित हुनेछ र अर्को चुनावसम्म पुग्दा हामीले गर्ने विकास निर्माणका कुराहरू, हामीले गर्ने सुशासन सम्बन्धी कुराहरू, हामीले गर्ने विकास निर्माणका आयोजनाहरू र तिनको सफलताले हामीलाई अझ गुणात्मक विजयको आधार तयार पार्नेछ। हामीले जो समाजवादको तयारीको कुरा गरेका छौँ, समाजवादको तयारीमा एउटा नयाँ खुड्किलो हामीले आउने 3 वर्षभित्र पुरा गर्नेछौँ। हामीले त्यो विश्वाससहित काम गर्दैछौँ। कमरेडहरू, हामी अब यति बेला त हामी निर्वाचनको होइन विकासकै काममा केन्द्रित छौँ, तर फेरि आजभोलि तपाईँहरूले हामीले यहाँ त थाहा छैन मलाई परासीमा उपचुनाव छ कि छैन, अहिले 50 भन्दा बढी ठाउँमा उपचुनाव हुँदैछ। प्रतिनिधि सभाको लागि गाउँपालिका वडामा गरेर 50 भन्दा बढी स्थानमा उपनिर्वाचन हुँदैछ। आज बिहान मात्रै पनि मैले मुख्य मुख्य ठाउँका रिपोर्टहरू लिएको थिएँ। अहिलेसम्मको रिपोर्टमा के देखिन्छ भने हिजो कङ्ग्रेसले जितेका, राजपाले जितेका, फोरमले जितेका ठाउँमा हामीले यो पटक उनीहरूले जितेका 80% ठाउँ हामीले फिर्ता ल्याउँदैछौँ भन्ने कमरेडहरूको त्यहाँ रिपोर्ट छ। त्यसकारण हाम्रा विरोधीहरूले हाम्रो लोकप्रियता घटेको छ, कम्युनिस्ट पार्टी चाहिँ एकता ढिलो भएको हुनाले बर्बाद भएको छ भन्ने कुरा सत्य होइन। जनताले अहिले पनि भरोसा गर्ने एकमात्र पार्टी कम्युनिस्ट पार्टी नै हो। अब कङ्ग्रेसको पछि लागेर, राजपाको पछि लागेर या फोरमको पछि लागेर यो देशको भविष्य सुनिश्चित हुन सक्दैन भन्ने कुरामा जनता सचेत भइरहेको रिपोर्ट आएको छ। मलाई विश्वास छ यो उपनिर्वाचनबाट एउटा सङ्केत, आउने निर्वाचनको निम्ति एउटा ट्रेलर, यो ट्रेलर देखाए जस्तो रियल फिल्म त आउने निर्वाचनमै हेर्ने हो, अहिले ट्रेलर चाहिँ देखिन्छ। त्यसकारण यो ट्रेलरले फिल्म कस्तो आउनेवाला छ भन्ने देखाउने स्थिति छ। यहाँ त तपाईँहरूको चुनाव रहेनछ।